नमस्कार। संकटमा हामीलाई सधैँ बचाउने धनलाई रक्षा गर्ने कसरी? संकटमा हामीलाई सधैँ साथ दिने धनलाई रक्षा गर्ने कसरी? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी गुरुजनहरूको देशनालाई आत्मसात गर्दै संकटमा सधैँ मानिसको साथ दिने धनलाई बचाउने तीन तरिकाको बारेमा हामी चर्चा गर्नेछौँ। अब आजको प्रसङ्गलाई सुरु गरौँ। मित्रहरू, चाणक्यले एक ठाउँमा भन्नुभएको छ, संकटबाट जोगाउने धनको रक्षा गर है भन्नुभएको छ। संकटबाट तिमीलाई जोगाउने धनलाई रक्षा गर, धनलाई रक्षा गर्ने तरिका जान भनेर चाणक्यले धनको विषयमा, यसलाई रक्षा गर्नुपर्ने विषयमा बोल्नु भएको छ। त मित्रहरू, परमगुरु ओशोले एक ठाउँमा भन्नुहुन्छ, मनुष्य जातिले आविष्कार गरेको सुन्दर चिजहरूमध्ये, वस्तुहरूमध्ये धन एउटा, पैसा एउटा पर्छ। पैसा बडो सुन्दर चिज छ। यसको उपयोगले हामीले जीवनमा धेरै कुराहरू गर्न सक्छौँ। पैसा साथमा छ भने जाँगर पनि चल्छ, खुसी पनि भइन्छ, निडर पनि भइन्छ, सम्मान पनि पाइन्छ। धेरै कुराहरू पैसा साथमा भयो भने हुन्छ, तर त्यसको सदुपयोग गर्न चाहिँ फेरि जान्नुपर्छ। त्यही भएर गुरुजनहरूले भन्नुहुन्छ, money is bad master but good servant. पैसालाई तिमीले मालिकको रूपमा प्रयोग गर्यो भने तिमी बर्बाद हुन्छौ त्यही पैसाको कारण। अब यसलाई नोकरको रूपमा प्रयोग गर्यो भने तिमी आबाद, त्यसबाट तिमी प्रगति गर्छौ। भन्नुको मतलब पैसाको मालिक भयो भने त पछि पछि लाग्नु पर्यो नि त, मालिकको पछि पछि। पैसाको पछि पछि लाग्ने मान्छे सफल हुन सक्दैन, ऊ दुःखै दुःखले भरिन्छ। अब पैसालाई आफ्नो पछि लगाउने मान्छे चाहिँ जीवनमा धेरै कुराहरू गर्न सक्छ। त्यसकारणले यो सब कुराहरू राम्रो हुँदै हुँदै पनि पैसालाई कसरी प्रयोग गर्ने भन्ने बुझ्न जरुरी छ। र पैसालाई सबथोक मान्यो भने पनि फेरि बर्बाद छ। पैसा केही हो, सबथोक होइन। अब यो धन आजको दिनमा संसारमा अनेक किसिमको सुविधाहरू प्राप्त भएको छ। हामीसँग धन छ भने हामीले ती सुविधाहरू खरिद गर्न सक्छौँ। खास गरी हामीसँग धन भयो भने हामीले समय, एक्स्ट्रा समय किन्न सक्छौँ, हामीले समयलाई बचत गर्न सक्छौँ। एक्स्ट्रा समय किन्ने, बचत गर्ने भनेको जस्तो गाडीमा जाँदा 24 घन्टा लाग्थ्यो भने प्लेनमा 24 मिनटमै पुग्यो। अब त्यहाँ मेरो खर्च हुने समय एक्स्ट्रा आयो नि त, मलाई बचत भयो। त्यस कारण समय हामीले किन्न सक्छौँ, बचत गर्न सक्छौँ र त्यो समय चाहिँ ध्यान गर्न, सत्सङ्ग गर्न, किताब लेख्न, अरू कुनै कुराहरू गर्न सक्छौँ। त्यस कारणले सारमा पैसा राम्रो छ, ठिक छ, यो सुन्दर छ, यसको सदुपयोग गर्न जान्नुपर्छ। र अब यसलाई रक्षा गर्न हामीले सिकेनौँ भने, यसलाई ठिक ठिक तरिकाले रक्षा गर्न सिकेनौँ भने फेरि त्यही धनको अभावमा जीवन चाहिँ तहस नहस हुन्छ। अब यसलाई हामीले बुझ्नुपर्छ। आजको दिनमा पैसा कसरी कमाउने, पैसालाई कसरी रक्षा गर्ने भनेर अर्थशास्त्रीहरूले, बजार विज्ञहरूले, वित्तीय विज्ञहरूले थुप्रै भिडियोहरू बनाउनु भएको छ। तर त्यो भिडियोभन्दा यो चाहिँ अलिक फरक छ, किनकि यहाँ गुरुजनहरूको सन्देश छ। हाम्रो गुरुजनहरूले भनिरहेको कुरा तीनटा कुरा म हजुरहरूसँग सेयर गर्छु र त्यो मर्मस्पर्शी पनि छ र त्यसले पैसालाई पनि रक्षा गर्छ। एक नम्बरमा गुरुजनहरूले के भन्नुहुन्छ भने पैसालाई सम्मान गर। अघि हामीले सुरुमै भन्यौँ कि पैसा सुन्दर वस्तु हो, यसबाट हामीले धेरै कुरा गर्न सक्छौँ। अब यसको सम्मान गर। धेरै मानिसहरूले 1 रुपियाँ, 5 रुपियाँ यो छोटो छोटो पैसालाई पैसै गन्दैनन्, कचाकचुक्क पारेर खल्तीमा राखेको हुन्छन्। 1000को नोट छ भने अलि राम्रोसँग राखेको हुन्छ, 500को रहेछ भने अलिक राम्रोसँग, 100को रहेछ भने ठिक ठिकै तरिकाले, त्योभन्दा मुनिको त पैसै होइन जस्तो गर्छन् मान्छेले। तर गुरुजनहरूले के भन्नुहुन्छ भने 1 रुपियाँलाई पनि 1 करोडको सम्मान देऊ, 1 रुपियाँलाई पनि 1 करोडकै सम्मान देऊ। जसले 1 रुपियाँमा 1 करोड देख्छ त उसले धनको रक्षा गर्न जान्दछ, उसँग धनको वर्षा हुन्छ। यो गुरुजनको सन्देश हुनु पनि हो मित्रहरू। अब तपाईँ एकको पछि पछि लाग्दै गऱ्यो भने एकले कहाँ पुर्याउँछ हामीलाई? 2 रुपियाँ कहाँ पुर्याउँछ? 2 रुपियाँको नोट कहाँ पुर्याउँछ? आजकल त 2 रुपियाँको ढक्की आउँछ। अब त्यो 2 रुपियाँको ढक्कीको पछि पछि लाग्दै गयो भने 5 रुपियाँको नोट कहाँ पुर्याउँछ त्यसले? अब त्यो 5 रुपियाँको पनि फेरि पछि पछि लाग्दै गयो भने त्यसले 10 रुपियाँमा पुर्याउँछ। अब 10 रुपियाँको पनि पछि पछि लाग्दै गयो भने त्यसले फेरि 20 रुपियाँमा पुर्याउँछ। 20 रुपियाँको पनि पछि पछि लाग्दै गयो भने त्यसले 50मा लगेर भेटाइदिन्छ। 50को पछि गऱ्यो भने 100मा, 100को पछि गऱ्यो भने 500, 500को पछि गयो भने 1000मा। अब 1000को पछि पछि लाग्दै गयो भने ऊ जस्तै अर्को एउटा 1000 साथी त्यसले भेटाइदिन्छ।
अब दुईजना 1000 मिलेर फेरि अर्को खोज्दै गयो भने अर्को फेरि यसरी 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 गर्दै 1 लाख बन्छ। अब 1 लाखको पछि पछि लाग्दै गयो भने फेरि अर्को 1 लाख 2 लाख हुन्छ। यसरी 1 रुपियाँबाटै सुरु हुन्छ। त्यस कारणले 1 रुपियाँको पनि बहुत ठुलो सम्मान गर्नुपर्छ। जसरी 1 लाख खर्च गर्नलाई हामीले सोच्छौँ, विचार गर्छौँ, ठिक त्यसै गरी 1 रुपियाँ खर्च गर्नु पनि विचार गर्नुपर्छ। त्यसलाई हेला गर्नुहुन्न। ब्यागतिर राख्दाखेरि पनि, कहीँ राख्दाखेरि पनि जसरी 1 लाखलाई लुकाएर सम्मान गरेर राख्छौँ, 1 रुपियाँलाई पनि त्यसरी राख्नुपर्छ भनेर गुरुजनले भन्नुहुन्छ। जसले 1 रुपियाँ 5 रुपियाँको सम्मान गर्छ त उसले 1 करोड 1 अर्ब पाउँछ भनेर गुरुजनहरूले भन्नुहुन्छ। यो कुरा जीवन पराग पनि हो मित्रहरू, किनकि त्यही थोपा थोपाबाट सागर बन्ने त हो। त्यस कारणले पहिलो लेसन चाहिँ हामीले धनलाई रक्षा गर्ने पहिलो चाहिँ यसलाई सम्मान गर्नुपर्छ। जुनलाई हामीले सम्मान माया गर्छौँ त्यसको रक्षा गर्छौँ। हामीसँग घरमा भएको सुन चाँदीहरूलाई हामीले सम्मान गर्छौँ, माया गर्छौँ, अनि त्यो सुरक्षित रहन्छ, अनि त्यो बढ्दै बढ्दै जान्छ। मान्छेले सुन खरिद गर्न चाहन्छ किनकि यो राम्रो छ, त्यस कारणले सम्मान गर्नु पर्यो। अब 2 नम्बरमा आफूसँग भएको धनको जहिले पनि अभाव प्रकट गर्ने, धनप्रति अभाव प्रकट गर्ने, कृतज्ञता प्रकट गर्ने। त धेरै मान्छेले चाहिँ के हुन्छ भने आफूसँग भएको पैसा चाहिँ जति नै भए पनि थोरै देख्छन्, फल्नाको त धेरै छन्। अक्सर मानिसहरूको एउटा गलत आचरण कस्तो हुन्छ, आदत कस्तो हुन्छ भने आफूसँग भएको पैसाको सिकायत गर्ने, अरूसँग भएको पैसाको पनि सिकायत गर्ने, ईर्ष्या गर्ने गर्छन्। आफूसँग भएको पैसाको सिकायत गर्ने, अरूसँग भएको पैसाको ईर्ष्या गर्ने, यस्तो गरिरहेको हुन्छन्। जस्तो आफूसँग छ भने मसँग त पैसै छैन, थोरै छ, पैसै छैन, थोरै छ, पैसै छैन, थोरै छ भनेर भनिरहन्छन्। अर्काले धेरै कमाएर छन्, ईर्ष्या गरिरहन्छ। त्यसले त भ्रष्टाचार गरेर कुनै कहाँ कसलाई पेलेर कुनै के कुनै के गरेर त्यसको त बाउकै थियो उसकै थियो भनेर यसरी मान्छेले गलत तरिकाले अर्काको ईर्ष्या आफ्नो कम्प्लेन गरिरहन्छन्। अब यसो गरेपछि लक्ष्मी मातालाई खुसी लाग्दैन। त्यसकारणले हामीले सबले बुझ्नुपर्ने के छ भने हामीसँग जे जति धन छ त्यसको बहुत स्यालुट गर्ने र त्यसैलाई थप्दै थप्दै जाने। बडो गजब छ, ठिक छ, मसँग जे जति धन छ बडो ठिक छ, अब यहाँबाट चाहिँ बढ्दै जान्छ। आफूसँग भएको त्यो थोरै धन पनि त्यो सानो पिपलको बीज जस्तो हो क्या। त्यो सानो पिपलको बीजभित्र विशाल पिपलको वृक्ष रुकेर बसे जस्तै आफूसँग भएको त्यो सानै 1 लाख छ भने त्यसलाई 5 लाख बनाउन सकिन्छ, 5 लाख छ भने 10 लाख बनाउन सकिन्छ। त्यो गर्न राम्रो। र अब छिमेकीले आफन्तजनले कसैले कमाएको छ, धेरै पैसा कमाएको छ भने पनि अब उसले गलत तरिकाले पैसा कमाएको छ भने त्यो उसको कुरा, त्यसको परिणाम उसले भोग्नुपर्छ, त्यतिर हामीले कमेन्ट नगरौँ। तर के भन्यो भने मेरो मित्रले खुब पैसा कमाएको छ, माता लक्ष्मीको उसलाई बडो आशीर्वाद छ, ओहो मेरो मित्रले कमाउन सक्यो भने मैले पनि कमाउन सक्छु, मेरो मित्रलाई माता लक्ष्मीले आशीर्वाद दिनुभयो भने एक दिन मलाई पनि दिनुहुन्छ भनेर मित्रको धन देखेर खुसी हुने, आफ्नो धन देखेर कृतज्ञ हुने, खुसी हुने। किनकि यहीँबाट थप्दै थप्दै हुन्छ। हामी सुरुमा नाङ्गै आएको मान्छे, कपडा जोड्यौँ, अर्को जोड्यौँ, अर्को जोड्यौँ, बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छ। त त्योप्रति के गर्नु पर्यो? कृतज्ञता हुनु पर्यो। संसारमा कैयौँ मानिसहरूले थोरै धनबाट धेरै कमाएको छ, त्यस कारणले आफूसँग भएको धनप्रति बडो कृतज्ञ हुने, ओहो धन्यवाद, मसँग त यति छ, कैयौँ मान्छेसँग त यति पनि छैन, मसँग यति छ, यसलाई बढ्दै बढ्दै जान्छ, यो बढ्दै बढ्दै जान्छ, यो एक दिन विशाल धनको रूपमा पुग्छ भनेर हामीले यस्तो खालको सोच्यौँ भने अब यो धनको रक्षा हुन्छ, धन बढ्दै जान्छ। धनको रक्षा गर्नु भनेको धनलाई बढाउँदै लिएर जानु पनि हो। त्यस कारण यसो भयो भने हुन्छ। अब त्यहाँ आफूसँग भएको पैसाको सिकायत गर्ने, निन्दा गर्ने, अर्काको चाहिँ ईर्ष्या गर्ने भयो भनेदेखि त्यसले बर्बाद पार्छ। यसले हामीले आफूसँग जे जे छ त्यसको कृतज्ञता, धन्यवाद, प्रेम अर्पण गर्ने, अरूसँग भएकोमा पनि स्याबासी, खुसी प्रकट गर्ने। अब यसो गर्यो भने आफूसँग भएको धनको वृद्धि हुन्छ, रक्षा हुन्छ। र अन्तिम चाहिँ हामी सबले भन्दै आएको हामीसँग फाइनेन्सियल एजुकेसन हुन जरुरी छ। आज नेपालमा अथवा संसारभरि थुप्रै किताबहरू निस्केका छन् जसले धनको विज्ञानको बारेमा बोल्छ। जस्तो मलाई साह्रै मन परेको किताब चाहिँ रिच ड्याड पुअर ड्याड, यो किताब तपाईँले पनि पढ्नुभयो होला, पढ्नु होला। यसको कन्सेप्ट असाध्यै राम्रो छ। किन जब पढाइ पैसाप्रति नकारात्मक धारणा भयो भने हाम्रो सबकन्सियस माइन्डमा त्यसले इफेक्ट गर्छ र हामीले कहिले पनि धन प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले हामीले फाइनेन्सियल एजुकेसन सम्बन्धी बेसिक आइडिया हामीसँग हुनुपर्छ। त्यो बेसिक आइडिया भनेको के हो भने सबैभन्दा इम्पोर्टेन्ट चाहिँ पैसा कमाउनु रे। सबभन्दा इम्पोर्टेन्ट हेर्नुहोस् है, पैसा कमाउनु। त्यो पैसा कमाउनु भन्दा नि इम्पोर्टेन्ट चाहिँ बचत गर्नु रे। अब त्यो बचत गर्नुभन्दा नि इम्पोर्टेन्ट चाहिँ लगानी गर्नु रे। अब त्यो लगानी गर्नुभन्दा नि इम्पोर्टेन्ट चाहिँ त्यसलाई फिर्ता ल्याउनु रे। अनि त्यो फिर्ता ल्याउनु भन्दा नि इम्पोर्टेन्ट चाहिँ फेरि फिर्ता ल्याएको पैसा फेरि लगानी गर्ने। हेर्नुहोस्, यति चाहिँ बेसिक नलेज हामीले थाहा पाउनुपर्छ। त्यो भने कि आम्दानी, बचत, फेरि लगानी, अनि फेरि फिर्ता, फेरि लगानी, यस्तो चक्र घुमिरहनुपर्छ। धेरै जस्तो मान्छेले के गर्छन्, अलिअलि पैसा जहाँबाट आउँछ त्यसलाई लगेर ब्याङ्कमा राख्यो, बस सक्यो, त्यसलाई फेरि लगानी गर्नु पर्यो क्या। लगानी गरेर अनि फेरि फिर्ता पनि ल्याउनु पर्यो, फिर्ता आइसकेपछि फेरि लगानी पर्यो। यसले मनी भनेको त यो त एकदम ट्रान्सफर्मेसन रहेन यो।
That runs. म पैसा चाहिँ एक ठाउँमा बस्नु हुँदैन, पैसा चाहिँ नदी जस्तो कुदिरहनुपर्छ। त्यसले हामीले बेसिक आइडियाहरू भयो भने पनि हामीले हामीसँग भएको पैसालाई बचत गर्न सक्छौँ अथवा त्यसलाई सुरक्षा दिन सक्छौँ। अब कतिले चाहिँ ब्याङ्कको 3वटा एकाउन्ट बनाएको देख्छु मैले, एउटा आम्दामीको, एउटा आम्दामी चलाउने जहाँबाट पैसा आउँछ त्यही खातामा राख्ने, अनि अर्को खर्चको खाता, खर्च के केमा गर्ने एउटा खाता खर्च, अर्को खाता चाहिँ के त भन्दाखेरि बचत लगानीको अर्को खाता, 3टा खाता राखेको हुन्छ मान्छेले। त त्यसरी यो 3टा बेसिक आइडियाहरू त्यसमा पनि दुईटा गुरुजनहरूले दिनुभएको हामीले जीवनमा लागू गर्यौँ भने हामीसँग भएको धनको रक्षा हुन्छ, वृद्धि हुन्छ। हामीसँग भएको धनको रक्षा भयो भने हाम्रै रक्षा हुन्छ। त के के रहेछ मित्रहरू जाँदा जाँदै, नम्बर 1मा 1 रुपियाँको पनि 1 करोडको जस्तो सम्मान हुनुपर्छ। आफूसँग भएको पैसाप्रति धन्यवाद, कृतज्ञता, अरू मित्रहरूप्रति पनि धन्यवाद, कृतज्ञता, खुसी र बेसिक फाइनेन्सियल एजुकेसन हामीसँग हुनुपर्छ। त्यो भनेको आम्दानी गरेर मात्रै भएन, त्यसलाई बचत, त्यसलाई लगानी, त्यसलाई फिर्ता ल्याउने अनि फेरि लगानी गर्ने, यसलाई रोटेसनमा राखिरहनुपर्छ। त यी 3 कुराहरू भयो भने हामीसँग भएको धनको रक्षा हुन्छ, यसले वृद्धि हुन्छ, सबको कल्याण हुन्छ। यहाँहरूको जीवन धनमय बनोस्। धनमय मात्रै भएर हुँदैन, धनबाट ध्यान, मनी टु मेडिटेसनतिर जानुपर्छ है त। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गल।